मेरो बाउ आमा यहाँनिर मैले गाडेको छु र यो उनीहरूको च्यानलाई म छोडेर जान सक्दिनँ।
दर्शकवृन्द नमस्कार। जीवनमा चुनौतीहरू आउँछन्, तर केही मानिसहरू ती चुनौतीहरूलाई अवसरमा बदलिन्छन्। आज हामी यस्तै एक असाधारण कृषक चन्द्र बहादुर सुब्बाको कथा सुनाउँदैछौँ।
आन्टी, ए अङ्कल कहाँ हुनुहुन्छ?
ए बारीमा पो जानु भएको छ त तलै।
ए हुन्छ हुन्छ हुन्छ।
बस्नुहोस् न।
अङ्कल
हजुर, ए नमस्कार नमस्कार, भाइ पो रहेछ।
नमस्कार है अङ्कल, के गर्नुहुँदै थियो?
हजुर,
के गर्नुहुँदै थियो?
यहाँ यसो सुन्तलाको हाँगाहरू यसो सुकेको भजाइदिएको नि।
चन्द्र बहादुर सुब्बा जो कुनै समयमा देशको सेवा गर्ने एक जागरुक प्रहरी हुनुहुन्थ्यो, कर्तव्यको पालन गर्दा उहाँले आफ्नो शरीरको दायाँ भाग प्यारालाइसिस भएर ठूलो क्षति भोग्नुभयो। तरै पनि उहाँले कहिल्यै हार मान्नु भएन र अहिले रिटायर पछि उहाँले खेतीपाती गर्न थाल्नुभयो।
मेरो नाम चाहिँ चन्द्र बहादुर सुब्बा हो। म चाहिँ एक्स पुलिस हो। अन्त के गर्नु अब, टाइमपासको लागि यसो बारी आफ्नो हराभरा बारी छ, यसलाई अझै हराभरा बनाउनु पर्यो। एउटा प्यारालाइस मान्छे भएर पनि पुरा खट्छु म बारीमा, किनभने त्यो लोभको लागि होइन, तर आफ्नो शरीरको लागि। यो चाहिँ शरीर स्वास्थ्य ठिक रहन्छ मान्छे खट्यो भने। काम गर्दा मान्छे मर्दैन, काम गर्नुपर्छ। काम गऱ्यो भने यसरी हराभरा देख्नु पाइन्छ। अरूले आएर हेर्दाखेरि अरे कति मजाको बारी, कति मजाको फसलहरू।
दर्शकवृन्द, चन्द्र बहादुर सुब्बाले आफ्नो बारीमा धेरै प्रकारको सागसब्जीहरू लगाउनु भएको छ। विशेष रूपमा सुन्तला, मौसमको दाल र कोदो पनि एकदमै राम्रो तरिकाले फलाउनु भएको छ।
सुन्तला त यो साल त राम्रो छ, मैले त मोटामोटी बिक्री पनि गरिसकेको छु 2,45,000मा। यो चाहिँ कोदो तपाईँको अब यो पाक्ने बेला भएको, अस्ति साउन मर्दो मर्दोमा रोपेको, राम्रो भयो।
दर्शकवृन्द, उहाँको कृषिकर्म साँच्चै नै अरूको लागि प्रेरणाको स्रोत हो। यदि हामीले पनि यस्तै किसिमले आफ्नो माटोलाई माया गर्यौँ भने हामी पनि आफ्नो घर आँगनमै आत्मनिर्भर बन्न सक्छौँ।
हेर्नुहोस्, म त रिटायर मान्छे हो, मलाई काम गर्दा पनि भयो नगर्दा पनि भयो, तर मेरो स्वास्थ्यको लागि मैले गर्नुपर्छ काम। तर नि तपाईँको फलामलाई जति रगड्यो त्यति नै चम्किन्छ अरे नि त। त्यो मान्छेको शरीर पनि त्यस्तै हो, जति खट त्यति नै तन्दुरुस्त हुन्छ।
अङ्कल एउटा क्वेसन, अगर तपाईँलाई तपाईँको छोराछोरी उनीहरूले अगर तपाईँलाई कहीँ बेङ्गलोरतिर दिल्लीतिर फ्ल्याट किनेर तपाईँलाई राखिदियो अरे, तपाईँ बस्नु सक्नुहुन्छ त्यो फ्ल्याटमा?
अच्छा, हजुर, म त कदाचित सक्दिनँ। पहिला रिटायर आउँदाखेरि मेरो फ्यामिलीले भनेको थियो बजारतिर जमिन किन्नु, म त जाँदिनँ, तिमीहरू जान्छौ भने जाऊ, तर यो मेरो पिता पुर्खा, मेरो बाउ आमा यहाँनिर मैले गाडेको छु र यो उनीहरूको च्यानलाई म छोडेर जान सक्दिनँ।
चन्द्र बहादुर सुब्बासँग भेटेर म पनि साँच्चै नै धेरै प्रेरित भएँ। उहाँको यो मेहनत र सफलताको कथा हामी सबैको लागि एउटा ठूलो पाठ हो। उहाँलाई हामी फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, यस्तै रोचक प्रस्तुति लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।